दिपा
हजुर।
कहाँ छ यो? लिएर लगेको मासु कहाँको?
हुन्छ।
निकाल त। यति त खाइहालिन्छ नि भच्चमा छ।
खाइन्छ नि यत्रो मासु, यत्रो मासु खानुहुन्छ पैसाको निकालमा आधी आधी पार्नु, आधी खाना आधी बेच्नुपर्छ, आधी आधी। यो भुँडी र
यति त खाइहालिन्छ नि त, भुँडी सुडी कहाँ खान्छ हौ तपाईँ? यति त अब दुई दिनमा सिधाइहाल्छु नि म। कस्तो कुरा गर्छ भन।
सिध्याउनु त तपाईँ त एकै दिनमा पनि सिध्याउनुहुन्छ नि। यत्रो एक एक हजारको मासु खाएर हुन्छ पैसा नभएको बेलामा आधी यहाँ आधी फक्लामा यहाँ आधी आधी पार्ने, आधी बेच्नुपर्छ, आधी खाने। खाना त तपाईँ त एकै दिनमा पनि खानुहुन्छ नि, खाएर मात्रै हुन्छ।
कसलाई बेच्नु छ मासु त? कसलाई बेच्छ हौ बिहानको बेला?
आलु त चटपटो माग्दैछ, खाने मान्छे भइहाल्छ। यहाँ सिलौटामा पनि अरे उसमा पनि कमिला छ त, सफा गर्नु अलि राम्ररी।
अघि सफा गरेको।
कमिला कमिला
कसलाई बेच्ने कसलाई?
अब म जसलाई पनि बेचिहाल्छु नि, तपाईँलाई चाहिँ किन नाप्नु चाहियो? खुर्कै त्यहाँ आधी आधी चाहिँ बनाउनु, तपाईँको काम आधी बनाउनु, त्यो खुर्क यहाँ दुई भाग लगाएर आधी आधी बनाउनु, अरू मलाई थाहा छैन।
मलाई भाग लाग्न आउँदैन क्या।
किन आउँदैन? बराबरी बनाएर काट्नु फेरि त एकपट्टि धेरै एकपट्टि थोरै होइन, दुईतिर एकदम बराबर। यो मासु पनि बराबर हुनु पर्यो। अब त्यो पनि त्यहाँ राख्नु हो, त्यसरी दुईतिर एकदम बराबर, एक सुता पनि तल माथि हुनु हुँदैन है फेरि।
ल आज म यो भाग लाउँछु होइन, यो मासु होइन, मैले जिन्दगीमा कहिले भाग लगाएको छैन मासु। भए अहिले नाप्छु तराजुमा बराबर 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 हेरेर बराबर हुन्छ।
ल ल ल ल, तर एकदम मिल्नु पर्यो है मासु फेरि।
ल हेरे अब मिल्छ, मासु पनि मिल्छ होइन। अब खानु पऱ्यो भने त नखानु
कहाँ आधी खाने आधी बेच्ने, सबै खाएर कहाँ हुन्छ? आम्मामा, अहिले पुगेको छैन भनेर भए त सबै खाइ गर्नु, यहाँ आधी भयो बेच्नु पर्दैन, यति सबै खानु
पैसाले त कहिले पुगेछ र मान्छेलाई, यति त खाइहालिन्छ नि हौ। कस्तो कुरा गर्छ, देखिरहेको छैन त अनि।
खाना त यति, यसको डबल पनि
हेरे बराबर
एकदम बराबर। मासु हड्डी छाला बोसो सबै बराबरी हुनु पर्यो,
पुरै काट्छ
ड्याउ तल माथि हुनु हुँदैन है फेरि।
अहिले। नाप क्या, अहिले नापेर थाहा पाउँछस्।
नाप्न त नाप्ने त हो त, ननापेको त कसले दिन्छ त?
15-16 वर्षको एक्सपिरियन्स छ हौ भन। अहिले छोडो भनेर पो भनेको
अहिले भर्खरै मलाई भाग लाउन आउँदैन भनेको होइन? अनि त्यो
तँलाई मासु खान पाइन्छ दुई चार दिन यसो राखेर भनेको र
ए त्यही भएर नाटक गरेको आउँदैन जस्तो भएर।
त्यो होइन मान्ने तर तँलाई मैले मेरो कला देखाउनै पर्ने भयो नि त।
त्यो हातले चाहिँ नछुने सबै त मासु
बिरालो खायो बिरालो,
उता जायो अहिले त, अहिले तिमीलाई चलाउँछु त।
छालै छाला रहेछ, आमा राँगो छाला चिलाएर के गर्नु, यो छालै मात्रै रहेछ।
अनि यो छाला शुद्धको मासु हो नि,
मासु पनि त्यही राम्रो रहेछ। यो प्लास्टिक हटा त कालो हड्डी हड्डी
कालो
हड्डी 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 हड्डी
हड्डी मिलाएर हाल्नु है, हड्डी मासु सबै एकतिर मासु एकतिर हड्डी हाल्नु होला फेरि।
कहिले गरिसक्ने जाम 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 यहाँ हेरे
काम गर्नु त कहिले गरिसक्नु त हुन्छ त, खाना भएको भए त अहिले एक थाल पनि उयो हुन्छ होइन।
काम गरेर
हातले नछुने
काम गर्दा म त घरि गर्दा नि तेरो नाछा जस्तो लाग्छ। बिरालो धपा न
एक पिस दिनु नि त्यसलाई त, यहाँ छ एक
खान्छ होइन। ल
ल ल कताबाट टाँसियो, ल यता खा ल ल
ल हेर हड्डी हड्डी हेरे।
सबै बराबर गर्नुपर्छ,
अब हेर्न यहाँ नाप्न एक रति तलमाथि भएको छैन मलाई भने। मलाई काम गरेर आफूलाई डिस्टर्ब नगरे अहिले बिग्रिन्छ मेरो काम।
बराबर हुनु पर्छ त तर।
बराबरै हुन्छ क्या, बराबर नै हुन्छ, बराबर
त्यही त हेर्छु नि त, अहिले नाप्ने हो नि त, नाप्ने।
बराबर बराबर नै हुन्छ, बराबर नै हुन्छ,
यता बोसो धेरै हाल्दै हुनुहुन्छ क्या हो, बराबर हाल्ने।
बराबर। ल्याङल्याङ गर्छस्, ल्याङल्याङ गर्छस्,
के
ल्याङल्याङ गर्छस्। त्यो सिटी के को सिटी लागेको बन्द गर। कति छाला रहेछ।
छालै मात्रै, हड्डी र छाला। कसले दिएको यस्तो मासु? मासु यस्तो हुन्छ, हड्डी मात्रै छ,
हड्डी बिनाको मासु हुन्छ त? अब भागको मासुमा हड्डी भइहाल्छ नि, कस्तो कुरा गरेको? अब फल मासु किनेको, अब मासु फल मासु किनेको त भाग हो यो, हड्डी मासुको अन्त हड्डी र मासु हुँदैन त।
हड्डी मात्रै छ क्या,
अब पलुवा हो छारा सुताको त हड्डी मासु कस्तो हुँदैन त?
पुरा राम्रो छ। यहाँ पनि हड्डी नै छ,
हड्डी पनि छ मासु पनि छ नि त।
सबै हड्डी हड्डी छ। तराजु ठिक्क पारिराख।
उता दोकानमा जानुपर्छ।
सम सम
अब किन 10 जना हुनुपर्छ एउटा मासु पनि?
सम सम
हजुर
चटपटे नबनाउनु हुने
बनाउने, अब निकाल्नु आँटेको
ल, मलाई एक ठाउँ दिनु ल।
एक ठाउँ।
के को मासु भैँसीको?
गोरुको
गोरुको त होइन हौ,
गोरुको त काट्दै काट्दैन मैले होइन।
म खान्छु नि, हामीलाई त चल्छ।
ल लगिहाल्नु आधी 500 को।
आमामा आधी आधीको आधी चाहिँ लान्छु,
अब मान्छे मासु बिक्री गरिन्छ, भाग लाएर दुनियाँ कसले लान्छ मासु?
आधीको आधी चाहिँ लान्छु, आधीको आधी चाहिँ लान्छु।
आधी आधी लाने, फेरि यसलाई फुटाउनु पर्ने भयो।
म त फुटाउँदिनँ।
कसले फुटाउँछ त?
फुटाउनु हो
यो तिमी
यो यसलाई आधी बनाउनु
यसले त बनाउनु त यो भैँसीको मासु नखाएको त बहुत।
हो त। 1000 रुपियाँको ल्याएको क्या, अनि यहाँ भागलाई धेरै भयो क्या। 500 भनेको 1000 रुपियाँको मासु ल्याएर अनि यत्रो महँगो मासु
अब तिमीले फुटाउ।
म कहाँ छुएर अनि कुखुरा छुन्छु त फेरि, कुखुरा अनि कहाँ खान्छ त यस्तो फेरि।
अनि हात धुँदा हुँदैन?
हुँदैन क्या अहिले कामको टाइममा म त्यो दिदिनु त यस्तो सिक सिक लाग्छ क्या।
संसार कहाँबाट कहाँ पुगिसक्यो, कुखुरा र ब्रोइलर भन्ने छुटेर यसो खसिरहेको छ।
अनि अब यहाँ काम्नु थालिहाल्छन् नि गाउँको मान्छेहरू।
हात धुँदा भइहाल्छ नि। काम नै गर्छन् धान
म आफै राजधानी हो, त्यही भएर त काम्छु त।
लाने हो आधी साँच्चै।
तराजु ठिक पार, तराजु तराजु ठिक पार।
पार्दैछु रे, कति बोलेको।
यो खोजेको, यो खोजेको,
यो त खोज्दा पुरानो कसले खोज्छ त? जसले पनि खोज्दैन यो त हो नि, थाहा मर्ने
यो खोजेको केमा फेरि मात्र मटर मटर।
हान्नु यसले
यहाँ आइज, यहाँ आइज, सम्म आइज। काटेन यो, काटेन, सम्म सम्म समान समान। कस्तो धारिलो रहेछ हौ त्यसको।
त बोसो पनि बराबर
बराबर बराबर सबै बराबर। यसलाई पारेको डन्ठले छ्या भनेको भन्नु यो।
तराजु छ त यहाँ।
अहिले हेर्न तराजु एक कति ताया माया हुँदैन। ल यो तैँले जोख्नु कि मेरो अनुभव हेर। यो म 22 वर्ष अगाडि मैले व्यवसाय गरेर छोडेको। हेरौँ आज मेरो यो एक्सप्रेसन कतिको अङ्ग्रेजीमा भन्न आएन, के भन्छ अनुभव कतिको मिल्छ मिल्दैन हेर भाइ। ल आइज है तराजु लिएर, तराजु लिएर आइज कि
बिकेन दरले लान्छ अरे आधी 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 250 को।
यो भुँडी पनि फेरि पार्नुपर्छ होला नि। भुँडी त्यहाँ धुलो नउडा न,
यस्तै धुलोमा नाप्छ त।
त्यहाँ उडाउँछ त धुलो,
यहाँ आएको छैन क्या धुलो।
त्यहाँ आएन क्यामेरामा उता लाउँदैन दिमाग। छे ल खाइसक्यो बिरालो त पर लगेर दिएन हौ,
तपाईँले नि त दिइदिनु भयो।
भुँडी बनाइसकेको छ। छ्या
भुँडी त त्यसै गनाएकै हुन्छ नि।
ल राख अब हेर तराजुमा हाल दुइटै।
यहाँ मासु कति राम्रो झरेको रहेछ, किन यसरी फालेको? कति राम्रो
ल तराजुमा हाल न, बराबर हुँदैन कसरी हुँदैन त्यो त्यसको पासाङ मिलाइस् तराजुको।
तराजु त मिलिरहेको छ नि। यो प्लास्टिकमा हाल्नु पर्ने नि तर तराजु अलिकति फोहोर रहेछ।
तराजु हेर्नु न हाम्रो गाउँको तराजु हेर्नुहोस् है गाई, तराजु हेर्नुहोस् है हाम्रो तराजु।
ए भैँसीको मासुको आज हेरौँ है त, मैले भाग लगाएको होइन, ठ्याक्कै यो बराबर हुन्छ भनेर पासाङ पो हेर्नुपर्छ। ल हेर्नुहोस् है, पासाङ पनि ठ्याक्कै छ है यहाँ होइन। अब ल होइन गाई, यहाँनिर ट्याक्कै राख्ने हो। चिराले फेरि आयो काट्यो प्लास्टिकले पर देऊ न, त्यसलाई पनि
ल तपाईँले आइज
नखाले त्यसरी
उता जानु।
दे खा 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 खा। एकतिर चाहिँ प्लास्टिक भएको छ, एकतिर सफै रहेछ हौ, एकतिर।
हुन्छ। ल उठाउनु यसमा, म हात धोएर आउँछु ल।
अब हेर्नुहोस् है गाई,
प्लास्टिकमा हालेको तर धुँदाखेरि पर्दैन त। के गर्ला त्यो ढोका पनि
ढोका अड्याउँदै थिएन त्यो तर्सी त किन तर्सेको?
मजाले अडार लाउनु पर्दैन।
यता ल्याउनु ढोका, यता ल्याउनु ढोका।
यता चाहिँ कहाँ ल्याउनु?
गाई हेर्नु त, यस्तै फिसको ढोका कसरी लाउनु मैले, कसरी अड्याउनु?
खै हामीले अडाउनु अगाडि छ त।
यहाँ उहाँहरूलाई हेर्नलाई कति आत्तिसक्नु भएको छ।
प्लास्टिकमा हाल्नुपर्छ बोक्नु।
प्लास्टिकले एक सुता दायाँ बायाँ हुँदैन। ल हेर्ने यहाँ हुन्छ यहाँ भुँडी हाल्नु परेन
भुँडी पनि हाल्नुपर्छ।
दुईतिर। हेर अब दायाँ बायाँ लप्पन छप्पन कतै हुँदैन। ल नपत्या देखाइदिउँ दर्शकलाई, देखाइदिउँ, देखाइदिउँ। ल हेर, ल हेर्नुहोस् दर्शक महानुभावहरू, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, एक पिस पनि दायाँ बायाँ छैन, एक पिस पनि दायाँ बायाँ छैन। ल हेर्नु,
एक पिस चाहिँ छ होला।
मान्छे।